Hello, welcome to Everest NPL. मेरो नाम सन्जु केसी। मेरो साथमा हुनुहुन्छ आज पनि मेरो साथी को होस्ट कुन्दन गुरुङ। आज तपाईहरुलाई म फेरि नयाँ टपिक लिएर आइरहेको छु। स्वागत छ तपाईहरुलाई हाम्रो प्रोग्राममा। धन्यवाद दिन चाहन्छु, यसरी मन लगाएर हेर्नुहुन्छ हाम्रो प्रोग्राम, जस्तो भए पनि हेरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सधैँ जसरी म यहाँ एउटा नयाँ टपिक्स लिएर आइरहेको छु, तर यो टपिक्स भनेको नयाँ भन्दा पनि एउटा टपिक्स यही प्रोग्रामको लागि नै हो। हाम्रो च्यानल, हाम्रो प्रोग्रामको नाम एभरेस्ट एनपिएल। यो के हो, कसरी नाम रह्यो, यसको सुरुवात कहाँदेखि भयो, तपाईहरुलाई थाहा नै छ। प्रत्येक प्रोग्राम, प्रत्येक जीवन कहानी, प्रत्येक कुरा सुरु हुन्छ। एउटा सुरुवात हुँदाखेरि केही न केही त्यसको पछि ब्याकग्राउन्ड हुन्छ। त्यस्तै हाम्रो प्रोग्रामको पनि एउटा ब्याकग्राउन्ड छ। किन र कसरी एभरेस्ट एनपिएल नाम रहन गयो, म मेरै को-होस्टलाई एउटा यसको प्रश्न दिन भन्छु मैले। कुन्दनजी, एउटा हाम्रो यो प्रोग्रामको नाम कसरी किन रह्यो, यसको खुलासा गरिदिन आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सन्जुजी, मलाई फेरि पनि मौका दिनुभएकोमा। अरू तपाईँले धेरै गहिरो कुरा सोधिदिनु भयो। हाम्रो च्यानलको नाम एभरेस्ट एनपिएल किन हो र किन राखियो भनेर हुन त तपाईँ आफूलाई पनि थाहा छ, तपाईँले आफैले भन्दा पनि खेर जान्थेन, तपाईँले भन्दा पनि राम्रै हुन्थ्यो। तर म यसको अलिकति डिस्क्राइब गरिदिन्छु। तपाईँको एभरेस्ट हामीले किन राख्यो भन्दाखेरि एभरेस्ट तपाईँको संसारले चिनिरहेको छ। सायद सन्जुलाई कुन्दनलाई चिन्दैन होला मान्छेले, सन्जु र कुन्दनलाई धेरै थोरै मान्छेले चिन्छ, तर संसारमा थोरै नै मान्छे छ जसले एभरेस्ट चिन्दैन। एभरेस्ट तपाईँको भन्नुपर्दा वर्ल्डको सबभन्दा ठुलो माउन्टेन हो, जो हाम्रो देश नेपालमा पर्छ। त्यही भएर सबैले चिन्ने भएको कारणले सबैलाई इजी, सबैलाई रिमेम्बर हुन सजिलो हुनु कारणले हामीले एभरेस्ट राखिएको हो। र एनपिएल किन राखिएको भन्दाखेरि एनपिएल हामीले नेपालको सर्ट फर्मलाई हामीले एनपिएल दिएको हो। तपाईँको एनपिएल किन राखिएको भन्दाखेरि हामी दुईजना को-फाउन्डरहरू छौँ हामी यो च्यानलको, सन्जु केसी र कुन्दन गुरुङ। हामी दुईजनाकै ओरिजिन, हामी जहाँबाट आएका हौँ हाम्रो ओरिजिन, हामी अहिले दुईजना रोम सहर, इटलीको रोम सहरमा छौँ, तर पनि हाम्रो ओरिजिन हामी नेपालबाट आएको हौँ। त्यही भएर हाम्रो आफ्नो एउटा इमोसनल एट्याचमेन्ट भएको कारणले हामीले त्यसलाई एभरेस्टसँग एनपिएल जोडेका हौँ। हजुरको धेरै ठुलो रहस्यमय कुरा त छैन, तर पनि भ्युवर्सहरूलाई यो बारेमा तपाईँलाई जानकारी दिँदैछु। धन्यवाद सन्जुजी।
कुन्दनजी, तपाईँलाई धन्यवाद छ दर्शकहरूलाई खुलासा रूपमा भनिदिएकोमा। अझ अर्को कुरा बाँकी छ भन्न, तपाईँले मलाई भन्न लगाउनु भएको थियो, तर तपाईँले भन्नु या मैले भन्नु, हामी दुवै एउटा प्रोग्रामको पार्टनर हौँ, त्यसैले जसले भने पनि केही फरक पर्दैन। अनि हुनसक्छ तपाईँले नेपाली भाषामा अलि राम्ररी बोल्नुहुन्छ होला मैले भन्दाखेरि, मैले त Nepali, English, Hindi, Marathi, European, France, Italian language मिसाइदिन्छु, त्यसैले त्यसको लागि सरी दर्शकहरू। अनि कुन्दनजी, अझ अर्को कुरा छ तपाईँसँग कि यस प्रोग्रामको motive express yourself. Express yourself एउटा इङ्ग्लिस शब्द हो, यो किन राखिएको हामीले, यसको बारेमा पनि तपाईँ खुलासा बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई। धन्यवाद छ।
धन्यवाद सन्जुजी, धेरै राम्रो प्रश्न राखिदिनु भयो। मलाई पनि धेरै दिनबाट यो कुरा हाम्रो भ्युवर्सहरूलाई बताउनु मन थियो। तपाईँको हामी सधैँ भन्दै गर्छौँ, हाम्रो च्यानल, हाम्रो प्रोग्रामको मोटिभ हो एक्सप्रेस your self. किन एक्सप्रेस your self हामी भन्ने गर्छौँ भन्दाखेरि हामी सबै इन्डिभिजुअल हामी छुट्टा छुट्टै छौँ। सन्जुजी आफ्नै व्यक्तित्व छ, आफ्नै क्यारेक्टर छ, उहाँले आफ्नै तरिका काम गर्नुहुन्छ, सबै कुरा डिफ्रेन्ट छ। उहाँ डिफ्रेन्ट छु, म डिफ्रेन्ट छु, हामी हरेक इन्डिभिजुअल सबै डिफ्रेन्ट डिफ्रेन्ट छौँ। अनि जसरी हामी फरक फरक छौँ त्यसरी हाम्रो कथा, हामीले भोगेका कुराहरू, हामीले एक्सपिरियन्स गरेको कुराहरू सबैको फरक फरक तरिकाको छ। सबैले आखिर खोज्ने एउटै कुरा हो, तपाईँको अगाडि बढ्ने, केही नाम कमाउने, केही दाम कमाउने, केही अगाडि बढ्ने, सबैको गन्तव्य त्यही हो। तर हामीले आफ्नो कि बाटो लिएर आएको छौँ, आफ्नो कि दुःख पीडा, हाम्रो सुख आफूले भोगिरहेको छौँ। र एक्सप्रेस your self किन भन्दो रहेछ भने तपाईँको हामी सबै म भन्छु, हामी अरू हाम्रो गेस्टहरूको पनि हामी इन्टरभ्यू हामी लिँदैछौँ, हामी आउने भिडियोहरूमा तपाईँहरूको सामने राख्नेछौँ। हामीले जस्तो लास्ट टाइम हामीले पूजाजीको गऱ्यौँ, पूजाजीले उहाँको आफ्नो स्टोरी, उहाँले आफूले गरेको एक्सपिरियन्स, अनि म उहाँ नेपालबाट एउटा गाउँबाट कसरी आएर अहिले यहाँ रोम सहर इटलीमा कसरी आइपुग्नु भयो, अनि उहाँले कुन कुन फेस पार गर्नुभयो, अनि यहाँ अहिलेसम्म एउटा प्रोफेसनल मेकअप आर्टिस्ट हुनसम्मको जुन उहाँको एक्सपिरियन्सहरू, स्टोरीहरू छ उहाँले बताउनु भयो। त्यसरी नै म यो च्यानल मार्फत म सबैको आफ्नो स्टोरी या एक्सपिरियन्सहरू सबैको म अगाडि राख्न चाहन्छु, भ्युवर्सहरूको अगाडि राख्न चाहन्छु। त्यसले के हुन्छ भन्दाखेरि हामीले सबैले आफ्नो कि स्टोरीहरू, एक्सपिरियन्सहरू सेयर गर्छौँ भने हामीले अहिले जुन हामीले हेरिराखेको छौँ, मैले स्टोरी, मेरो आफ्नो स्टोरी एक्सप्रेस गर्दाखेरि सायद सन्जुले इन्सपिरेसन लिनुहुन्छ, मेरो साथीहरूले कसैले इन्सपिरेसन लिनुहुन्छ। तर योभन्दा पनि आउने जेनेरेसनहरू, आउने नयाँ जेनेरेसनहरूलाई हामी एउटा इन्सपिरेसन दिन चाहन्छौँ। किनभने सबै अगाडि बढ्न चाहन्छ, उसो गर्न चाहन्छ, तर सबैलाई दुःख परेको छ है। सबैले दुःख गर्दै आउँदै, सबैले लड्दै पढ्दै, कतै फेल हुँदै, म के अरे कोसिस गरेर फेरि उठेर गएर के अरे म अगाडि बढेर अहिले के अरे सक्सेसको बाटोमा, एउटा राम्रो बाटोमा लागेको छ है भन्ने एउटा इन्सपायर गर्नको लागि मैले यो हाम्रो च्यानलको मोटिभ एक्सप्रेस your self भन्न खोजेको। किनभने अहिले रिसेन्टली पहिला पनि भइरहेको थियो, तर रिसेन्टली अहिले आएर धेरै नै भइरहेको छ। तपाईँको हाम्रो जुन प्रब्लम भइरहेको छ अहिले विश्वभरिमा, जुन कोभिड-19 को कारणले सबै इकोनोमिक डाउन क्राइसिस भइरहेको छ, तपाईँको सबैतिर बन्द छ, उस छ, पहिला जस्तो सुचारू रूपले जिन्दगीहरू चलिरहेको छैन। त्यसले गर्दा धेरैजनालाई प्रब्लम भइरहेको छ अनि सबै मेन्टली डिप्रेस भइरहेको छ, मेन्टली प्रब्लम भइरहेको छ। अनि यो च्यानल मार्फत हामी केही इन्सपायर हौँ, सबैजना एउटै हो, सबैजनाले त्यही दुःख भोगिरहेको छ। तपाईँले त्यो दुःख भोगेर तपाईँ अगाडि बढ्नुहुन्छ, केही राम्रो कुरा निकाल्नुहुन्छ भने हामी किन ननिकाल्ने त? हामी सबैले किन त्यो अगाडि के अरे त्यो कुरालाई एउटा इन्सपिरेसन लिएर अगाडि किन नबढ्ने त? मैले त्यो कुरा सोचेर, मैले भनौँ या हाम्रो सन्जु हामी दुइटा को फाउन्डरहरूले हामीले सोचेर यसलाई हामीले अगाडि बढाएको।
कुन्दनजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ, यसरी खुलासा रूपमा हाम्रा दर्शकहरूलाई बताइदिनु भयो, सम्झाइदिनु भयो। हुन पनि एक्सप्रेस your self भन्नु नै आफ्नो मनमा भएका कुराहरू बाहिर निकाल्नु हो। हुनसक्छ एउटाको जीवन कहानी सुनेर अर्कोलाई केही आँट आउँछ, हिम्मत आउँछ। यसै नै अघि बढौँ साथीहरू। यति नै आजको लागि। धन्यवाद दिन चाहन्छु। फेरि पटक अर्को पटक अर्को नयाँ टपिक लिएर फेरि उपस्थित हुनेछौँ। तब तकको लागि धन्यवाद छ।